समाजमा अराजकता फैलाएर काठमाडौँमा चामल खाने तारा बरालहरू कि त मानवको भेषमा हिँडिरहेका दानव हुन् कि त उनी मानसिक सन्तुलन गुमाएकी व्यक्ति हुन्। होइन भने विदेशी संस्कारमा समेत अरूको मृत्युमा कोही रमेर हिँड्दैन, झन् नेपाली संस्कारमा त हुने कुरै भएन। दर्शकवृन्द, संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएको छ। काठमाडौँको बालुवाटार स्थित उनको निजी निवासमा हृदयघात भएपछि राति अस्पताल लैजाने क्रममा उनको निधन भएको हो। उनको पार्थिव शरीरमा पार्टी अध्यक्ष खड्गप्रसाद ओलीले कम्युनिस्ट पार्टीको झन्डा उडाएर सम्मान गरेका छन् भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्थिव शरीरमा राष्ट्रिय झन्डा उडाएकी छिन्। नेम्वाङलाई अन्तिम श्रद्धाञ्जली प्रकट गर्न प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेपाल सरकारका मन्त्रीहरू, विभिन्न पार्टीका कार्यकर्ताहरू पुगेका थिए। एमाले उपाध्यक्ष समेत रहेका नेम्वाङ 2064 साल र 2070 सालको दुवै संविधानको अध्यक्ष थिए। तर दुःखको कुरा के छ भने तिनै नेम्वाङको अध्यक्षतामा जारी भएको संविधानले दिलाएको स्वतन्त्रताको जगमा टेकेर केही मानिसहरूले उनको निधनमा उत्सव मनाइरहेका छन्। तारा बराल जो आफूलाई सामाजिक अभियन्ताको नामले चिनाउन चाहन्छन्, घरि मेन पावरतिर पैसा उठाउन पुग्ने त घरि नेताहरूलाई मनपरी गाली गरेर सधैँ भाइरल हुन रुचि राख्ने बरालले नेम्वाङको निधनमा यसरी खुसी मनाएका छन् कि उनले मृत्युको बाटो कहिल्यै रोज्नु पर्दैन। उनले फेसबुकमा लेखेकी छिन्, हिन्दू राष्ट्रका श्रापले एउटा मतियारको त मुटु पड्किएछ, अरू साँचिएका एक दर्जनको अन्त्य चाहिँ हाम्रै हातबाट हुनुपर्छ भगवान। अर्थात् संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले धर्मनिरपेक्षता घोषणा गरेको रिस उनले पोखाएको देखिन्छ। साथै उनले बाँकी नेताहरूको अन्त्य हाम्रो हातबाट हुनुपर्छ भनेर ज्यान मारेर धम्की समेत दिएकी छन्। यो दुनियाँमा सबैभन्दा कट्टर दुश्मन मर्दा पनि समवेदना प्रकट गर्ने चलन छ। फरक विचार होलान्, फरक आस्था होलान्, उनको धेरै कुरा मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ। तर मृत्यु जस्तो संवेदनशील कुरामा पनि रम्दै हिँड्ने व्यक्ति वास्तवमा मानव भन्ने लायकको छैन। मानव भन्नलाई थोरै भए पनि मानवता चाहिन्छ, तर मानवीय भेष लगाएर हिँडिरहेका दानवहरू भने पक्कै पनि अरूको पीडामा खुच्चिङ गर्दै हिँड्छन्। समाजमा अराजकता फैलाएर काठमाडौँमा चामल खाने तारा बरालहरू कि त मानवको भेषमा हिँडिरहेका दानव हुन् कि त उनी मानसिक सन्तुलन गुमाएकी व्यक्ति हुन्। होइन भने विदेशी संस्कारमा समेत अरूको मृत्युमा कोही रमेर हिँड्दैन, झन् नेपाली संस्कारमा त हुने कुरै भएन। यता संस्कारविहीन कुसंस्कारको आगो जस्तै हिँड्ने तारा बरालहरूले खोजेको भनेको हिन्दू राज्य अर्थात् कुनै धर्मको विशेष राज्य हुन्। यो देशमा एउटै जातिले राज्य चलाउनु पर्छ, एउटै धर्मको राज्य हुनुपर्छ। जसले हिन्दू धर्ममा आस्था राख्दैन उनीहरूले पनि हिन्दूहरूको सबै परम्परा मान्नुपर्छ भन्ने अतिवादी मानसिकता बोक्नेहरूलाई भन्ने शब्द केही छैन। जुनसुकै तल्लो स्तरको गाली गरे पनि ती शब्दको अपमान हुन्छ होला, किनभने तारा बरालहरू गाली गर्न समेतको लायकको पात्र भने होइनन्। सल्लाह सुझाव मान्छेलाई दिने हुन्। पशुपतिमा छाडा छोडेको साँडेलाई जति गाली गरे पनि त्यसको कुनै अर्थ छैन। बरालले मानवीय संवेदना गुमाएको नेम्वाङको निधनमा मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी जीवन सङ्गिनी सीता दाहालको निधनमा समेत उनले उत्सव मनाएकी थिइन्। कुनै कथा जस्तो लाग्ने मान्छे मर्दा खुसीले नाच्दै हिँडेको दृश्य, यस्तो कथा त कुनै दन्ते कथामा कोही मान्छे मर्दा हाँस्दै हिँड्ने राक्षसनीको जस्तो लाग्ने, तर यो कुनै दन्ते कथामा होइन, वास्तविकतामा नै यस्तो दृश्य देख्नु पर्दा अनौठो लागेको छ। तारा बरालसँगै सज्जन भण्डारी, भीमाकान्त भगवत, मनु पौडेल, खगेन्द्र गिरी लगायत फेसबुक पेजबाट नेम्वाङको निधनमा धर्मको कुरा लिएर खुसी मनाइरहेको देखिन्छ। अरूको निधनमा रम्नुपर्ने कस्तो खालको धर्म होला? अरूको वियोगमा खुच्चिङ गर्ने कस्तो खालको संस्कार होला? आमा बुबाले के खाएर जन्माए, के खाएर हुर्काए, जसको दिमागमा यस्तो राक्षसी स्वभाव पैदा हुने? पछिल्लो अराजक भाइरल पात्रहरूले सिकाएको संस्कारको उपज यस्ता यस्ता समाजले पचाउन पनि नसक्ने कुसंस्कारी पात्रहरूको उदय भइरहेको छ। चित्त नबुझेको विषयमा निर्धक्क बहस गर्न पाइन्छ, यो स्वतन्त्र यही संविधानले दिलाएको अधिकार हो। तर हामी सोध्न चाहन्छौँ, राजतन्त्रमा जस्तै शासकहरूको विषयमा फरक मत राख्दा तिमीले कल्पना गरेको राजाको शासनमा कति मानिसहरूले ज्यान गुमाउनु परेको थियो? इतिहास पढियोस्। भाइरल नै हुनका लागि यस्तो अमर्यादित हरकत गर्नु जरुरी छैन।
आफ्नो असल कर्मले दुनियाँमा चिनिएका, इतिहासले सम्झेका पात्रहरू धेरै छन्। त्यसैले मानव हो भने मानवताको व्यवहार देखाउन जरुरी छ। दुई खुट्टा टेक्दैमा उनलाई मानवको दर्जा दिन सकिँदैन। मानवीय गुण पनि सँगै हुनुपर्छ। यो दुनियाँमा अजम्बरी कोही छैन। सुभाष चन्द्र नेम्वाङले पनि यति छिटै यो संसार छोड्नुपर्छ भनेर कल्पना गरेका थिएनन्। मृत्यु जस्तो विषयले यसरी मजाक गर्दा आउने पुस्ताले के सिक्छ भन्ने कुराको पनि ख्याल गर्नुपर्छ। त्यसैले तारा बरालहरूलाई सभ्य नागरिक बन्न नसके पनि कम्तीमा मान्छेसम्म बन्न अनुरोध गर्दछु। अन्त्यमा संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु।